लोसारमा एउटा गीत छ नि, राई माइलाले गाउँ छोड्यो रे। अब माइलाहरू परङ्गहरूले गाउँ छोड्ने होइनन्, अब गाउँ फर्किने हो। ब्याङ्क यही छ, प्रहरी चौकी यही छ, स्कुल सुधि यही छ, हस्पिटल यही छ। अब बाँझो जग्गा खन्ने हो। लोसारको अवसरमा म तमाम यहाँ खनियाबासका दाजुभाइ दिनु, अब गाउँ फर्किने, यही कमाउने, यही रमाउने, यही हो आज लोसारको सन्देश। तपाईँहरूलाई थाहा छ, हिजो राणाको पालामा नबनेको, पञ्चायतको पालामा नबनेको, बहुदल मुनि नबनेको, गणतन्त्रपछि पनि 13 वर्षको बिचमा खनियाबास, 13 वर्ष पछाडि 2 वर्षमा खनियाबास गाउँपालिकाको सशक्त पहल कदमीमा करिब 1 करोड 30 लाखमा हामीले किमदाङ भेदीको पुल बनायौँ, दार्खा भेदीको पुल बनाउन पहल कदमी लियो, लिङलिङ्गिया पुलमा 3टा पुल मात्र बनायो खनियाबास सरकारले। यो सबभन्दा पहिला त म यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। लालुपाते आमा समूह र कुरी गाउँवासीलाई यो सभ्य र भव्य पहल कदमीको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि हाम्रो गाउँको विकासको लागि, हाम्रो संस्कृति संरक्षण र सम्वर्धनको लागि तपाईँहरूले निकट भविष्यमा पनि अहम भूमिका खेल्नुहुनेछ भन्ने विश्वास राख्छु र पालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट यस्ता रचनात्मक र महत्त्वपूर्ण कार्यक्रममा सहयोग सदा रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म कुरीवासी, कुरीकै माटोमा जन्मेको एउटा भाइ भतिजा छोरो भएको हैसियतले तपाईँहरू विभिन्न ठाउँबाट आज यो सांस्कृतिक गाउँ, पर्यटकीय गाउँ कुरी गाउँमा आउनुभएको छ। म तपाईँहरूलाई हृदयदेखि विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु। यो 1861औँ लोसारको अवसरमा तपाईँ उपस्थित दाजुभाइ दिदीबहिनी सबैलाई सुख, सुस्वास्थ्य, समृद्धि, सामाजिक सद्भाव र एकतासहितको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि दिन फेर्दिजी, महिना फेर्दिजी, लो फेर्दिजी, तपाईँ हामी सबैको सकारात्मक सोचाइमा परिवर्तन आउनेछ भन्ने म त्यो आशा पनि राख्छु। कुरी गाउँ मलाई वास्तवमा खनियाबास गाउँपालिकाको मात्र होइन, नेपालकै एउटा सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय गाउँ हो र हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले त्यही अनुसार पहलकदमी पनि चालिराखेको छ। तपाईँहरूले कुरी गाउँमा देख्नुहुन्छ ल्याक्चेकुण्ड पोखरी, बिजुलुङ ढुङ्गा, मन्दङ अनि माथि कलुङ्गु वन, सँगसँगै यो भित्रको बस्तीको चाहिँ एउटा कम्पोजिसनले एउटा छुट्टै विशेषता यहाँ बोकेको छ। मैले धेरै ठाउँमा सोधेँ, हेरेँ, अध्ययन गरेँ, कहीँ पनि मन्दङ भन्ने भेटेन। मन्दङ कहीँ पनि छैन रहेछ, त्यो कुरीमा रहेछ। अनि बिजुलुङ ढुङ्गा जस्तो अलिकति चट्ट मिलेको, हेर्न पनि मनपर्ने, सबैलाई घुम्न चाहिँ एकदम रमाइलो हुने ठाउँ पनि कहीँ पनि छैन रहेछ, कुरीमा रहेछ। आज त्यति मात्रै, त्यो सँगसँगै आज यो तपाईँहरूको उपस्थितिले हाम्रो सांस्कृतिक वैभवतालाई पनि एक हिसाबले प्रवर्धन गरेको मैले महसुस गरेको छु। भोलि हामीले यस्ता हाम्रा लोसारमा गर्ने माने नाच, मेन्दो मायाले सांस्कृतिक पर्यटनलाई भित्र्याउन पनि यसले अहम भूमिका खेल्नेछ भन्ने म विश्वास राख्छु र स्थानीय सरकारको तर्फ ध्यान पनि त्यतातिर केन्द्रित हुने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले अनि अर्को कुरा, यो हाम्रो मेन्दो माया, मानेद्वारा मेन्दो माया हामी हातमा हात काँधमा काँध लगाएर हामी नाच्छौँ, एकले अर्काको अँगालो हालेर नाच्छौँ। यस्तो नाच संसारमा कहीँ पनि रहेनछ। हामी तामाङहरू संस्कृतिमा संसारकै धनी रहेछ, वैभवशाली सांस्कृतिक जाति रहेछौँ। त्यसकारण तामाङहरूमा हामीले गर्व गर्नुपर्दछ। मेन्दो माया संसारमा कहीँ पनि छैन, तर हामी पछाडि पारियो। दुईटा कारणले हामी पछाडि पारियो। एउटा कारण हिजोका राज्य सत्ताका विभेदका कारण हामी पछाडि पारियौँ। हामीलाई मासिन्ने मतवालीमा राख्यौँ, हामीलाई भारी बोक्ने भरियाको रूपमा दर्ज गरियो, हामीलाई जागिरबाट खोसियो, जागिर दिएनन्, जागिर खान भने अर्कै तरिकाको चाहिँ थर राख्नु पर्यो। हिजोका शासन सत्ता राज्य व्यवस्थाबाट हामीलाई पछाडि पारियो भने अर्को हामी आफ्नै कारणले पनि परियो। यति सांस्कृतिक वैभवता हुँदाहुँदै, यति ऐतिहासिक विश्वकै पुरानो चाहिँ सभ्यता हुँदाहुँदै पनि हामी तामाङ जाति एउटा एक अर्को चाहिँ हामी आफ्नै कारणले हामीले बुझेनौँ। एउटा महाभारतको मलाई एउटा कथा याद आयो। त्यहाँ राम र रावणकी लडाइँरी रावण चाहिँ बङ्बो एलम मर्की दरबार ङेलम मर्की देश ए भन्न ङ फेरङ्ब, तर ए डाजी ए तले डाजी ए साथी ङै अले तजी। न्यङ्गी तमाङ माझे तम अगो भए कारण जे विभूषण चाहिँ तम अगो कारण जे रावण चाहिँ भ्राजी बङ्गो एउटा कथा मुव। जब न्यङ्गी तमाङमा चाहिँ राजनीतिक चेत तस्या मुव, तम गोस्या मुव, चु सही चु गलत छुट्टी हम्दिया मुव, त्यो दिन हुन त प्रशासनिक हिसाबले न्याङ चाहिँ एउटा केही अधिकार याङमा मुव, गाउँ सरकार मजुरी च्याबे कार्यक्रम निवा सरकार उपस्थित सहयोग लमयाङ मुव, यो महत्त्वपूर्ण उपलब्धि हो। तैपनि पङ्म रङ्ने उपलब्धि चाहिँ त्यसलाई आयाङ मुला न्यङ्गी तमाङमा चाहिँ तम अगोजिम हो। जब न्यङ्गी अले विभूषण चाहिँ तम गोस्या मुव, त्यसपछि न्यङ्गी सबै गुम्दिबे पहिचान प्राप्त याङस्या मुव म चाहिँ छु चाहिँ नङ्जी मुव हो। तै राजनीतिक रूपले सचेत अझै बङ्सम न्याङ पछाडि पारिदियो सचेत तब हजु ता हजु गला छुट्याइदिए हम अब न्याङ त तिङ गङ्बो हुन्छ छुट्याइदिए आम पछाडि पारिदिए। न्यङ्गे विशेष गरी न्यङ्गी अमकोला मानङ राबेश्यामा यमनिङ छेन्न हबनी शासक वर्ग चाहिँ तिला च्याब्रिम ओहो चुम दोहोरी काम सिंह अम्मा चुम मसासी काम सिंह अम्मा अलिकति हेर्ने दृष्टिकोण होला चाप्ला तिलै सत्ता चाहिँ बेत्रावती सन्धि एउटा यसो म छोटो चाहिँ दुजुरी 200 जना तमाङमा चाहिँ तिलाबे चाहिँ शासकमा चाहिँ तिब्बती सेना मानङ यौन दासी राख्ने पिम्बे इतिहास मुव दर्दनाक इतिहास मुव। तर धेरै चु राबेश्यामा जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हजी, जब सङ्घीयता हजी चु पहिचान जोगाइदिबे क्रमडी मुव धेरै न्याङ्गी चु राबेश्यामा नङ चु तपाईँको गोइला नङ $2000 $3000 अन्तर्राष्ट्रिय बजारटी बिक्री रङ्ग गर्व लो तामाङ दबे लागेरी न्याङ्गी हित हो त जिम ङ थेङमानङ चु लोसारकी अवसरटी अर्को चु लगभग लगभग 2 महिना जति भयो मैले भन्दै आइरहेको पनि छु। हामी खनेबास गाउँपालिका निरन्तर दैनिक रूपमा नाचेको छ, गाएको छ। मैले त दाबी पनि के गरेँ भने नेपालको 753 गाउँपालिका मध्ये बढी खुसी भएको, बढी सुखी भएको, बसी नाचेर बस्ने गाउँपालिका चाहिँ खनेबास मात्र हो जस्तो मलाई लाग्यो। निरन्तर हामी नाचेको छौँ, गाएको छौँ। फेरि नाचेको मात्र छैन, गाएको मात्र छैन, हामीले काम पनि गरेको छ। मैले भन्दै पनि आएको छु। तपाईँहरूलाई थाहा छ, हिजो राणाको पालामा नबनेको, पञ्चायतको पालामा नबनेको, बहुदल मुनि नबनेको, गणतन्त्रपछि पनि 13 वर्षको बिचमा खनेबास 13 वर्ष पछाडि 2 वर्षमा खनेबास गाउँपालिकाको सशक्त पहल कदमीमा करिब 1 करोड 30 लाखमा हामीले किमदाङ भेदीको पुल बनायौँ, दार्खा भेदीको पुल बनाउन पहल कदमी लियो, लिङलिङ्गिया पुलमा 3टा पुल मात्र बनायो खनेबास सरकारले। यो चान्चुने पहल कदमी, चान्चुने चाहिँ चलायमान गतिशीलता भएन भनेदेखि यो सम्भव थिएन। त्यति मात्र होइन, सडकहरू पिच गर्ने काम, खानेपानीको काम, सिँचाइको काम, कृषिको काम, शिक्षाको काम, यस्तै सांस्कृतिक प्रवर्धन, प्रचार प्रसार र संरक्षण गर्ने अभियानमा हामी निरन्तर लागिरहेको कुरा पनि म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। आज यो लोसारमा एउटा गीत छ नि, राई माइलाले गाउँ छोड्यो रे। अब माइलाहरू परङ्गहरूले गाउँ छोड्ने होइनन्, अब गाउँ फर्किने हो। ब्याङ्क यही छ, प्रहरी चौकी यही छ, स्कुल सुधिरहेको छ, हस्पिटल यही छ। अब बाँझो जग्गा खन्ने हो। लोसारको अवसरमा म तमाम यहाँ खनेबासका दाजुभाइ दिनु, अब गाउँ फर्किने, यही कमाउने, यही रमाउने, यही हो आज लोसारको सन्देश।